शिक्षा मन्त्रालय अन्तर्गतको सार्वजनिक आवासीय विद्यालय हो बुढानीलकण्ठ स्कुल। पब्लिक ट्रस्टका आधारमा सञ्चालनमा रहेको यो विद्यालयको सार्वजनिक गुठीका अध्यक्ष शिक्षा सचिव र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष सहसचिव रहने व्यवस्था छ। सर्वोच्च अदालतले शुक्रबार मात्र वैशाख 1 गतेदेखि सुरु हुने नयाँ शैक्षिक सत्रको भर्ना प्रक्रिया प्रारम्भ भएपछि मात्र विद्यार्थी भर्ना र सूचना तथा कार्यक्रम प्रकाशन गर्न गराउन आदेश दिए पनि बुढानीलकण्ठ स्कुलले शनिबार प्रवेश परीक्षा लिएको छ। मन्त्रालयका उच्च पदस्थ अधिकारीसँग छलफलका आधारमा प्रवेश परीक्षा लिएको र सर्वोच्चको आदेशलाई आत्मसात गर्दै नतिजा भने वैशाखको सुरुमा मात्र प्रकाशित गर्ने निर्णयमा पुगेको विद्यालयले जनाएको छ।
कन्ट्याक्ट गऱ्यौँ। हाम्रो एसएमसी नै शिक्षा मन्त्रालयबाट, बिओटी एसएमसी नै शिक्षा मन्त्रालयबाट भएको कारणले गर्दाखेरि हाम्रो प्रिन्सिपलले चाहिँ त्यहाँ कन्ट्याक्ट गर्नुभयो अनि उहाँहरूको निर्देशन अनुसार चाहिँ हिजो नै त्यो भएको इक्जामको रिजल्ट हामीले स्थगित गरेका छौँ र अब सबै कार्यक्रम स्थगित गरी वैशाख 2 गतेपछि मात्रै पुनः त्यो भर्ना कार्यक्रम हामी सुरु गर्छौँ।
शिक्षा मन्त्रालयकै विद्यालयले अदालतको पालना गरेन भने निजी विद्यालयको त परको कुरा हो। नाम चलेका ठूला निजी विद्यालयहरूले नयाँ विद्यार्थी भर्ना टुङ्ग्याइसकेका छन्। सर्वोच्चको आदेश अघि र पछि पनि निजी विद्यालयहरूले भर्ना लिइसकेको स्वयं निजी विद्यालय सञ्चालकहरू नै स्वीकार छन्।
सर्वोच्चले फैसला गर्नुभन्दा अगाडि नै प्याक भइसकेका थिए यो साल। मैले अघि पनि यहाँलाई इन्डिकेट गरेँ, फागुनको लास्ट विक र चैतको फर्स्ट विकमा प्याक भइसकेको थियो। सर्वोच्चले फैसला गरेको त भर्खरै हो, होइन, 4-5 दिन कति मात्रै भएको छ। विद्यालयहरूको लागि मात्रै हो कि यो नियम जस्तो पनि लाग्छ, तर हामी सबैको जिम्मेवारी दायित्व चाहिँ सर्वोच्च अदालत जस्तो एउटा चाहिँ सर्वोच्च निकायले गरेको निर्णयलाई चाहिँ हामीले पालना गर्नुपर्छ। कसैले पालना गर्ने कसैले नगर्ने चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि जुन ठुल्ठुला स्कुलहरू, नाम चलेका स्कुलहरू, महँगा स्कुलहरू छन्, ती स्कुलहरू फागुनको लास्टमै प्याक हुने, बाँकी स्कुल चाहिँ अब वैशाखको फर्स्ट विकदेखि भर्ना गर्ने भन्ने विषय चाहिँ अलिकति गम्भीरतापूर्वक सोच्नुपर्ने नै जस्तो पनि लाग्छ।
त्यसो त तालुकदार शिक्षा मन्त्रालयले भने शिक्षा नियमावलीमै रहेको र सर्वोच्च अदालतको दिएको आदेश अनुसार वैशाख सुरुबाट मात्र भर्ना प्रक्रिया अगाडि बढाउने निर्णय विपरीत कसैले पनि भर्ना लिन नहुने र नियमनकारी निकाय स्थानीय तहले अनुगमन गरी कारबाहीको दायरामा ल्याउनु पर्ने भनेको छ र पुनः भर्ना प्रक्रिया अगाडि बढाउनु पर्नेछ। तर नियमनकारी निकाय स्थानीय तहहरूले भने शिक्षा ऐन नियम र अदालतको आदेश विपरीत भर्ना प्रक्रिया सुरु गरेका विद्यालयलाई कारबाही गर्ने प्रतिबद्धता गरेको छ।
अनुगमन गर्छौँ। अनुगमन गर्दाखेरि पनि त्यो ठ्याक्कै स्कुलभित्र पस्ने, तपाईँले भर्ना गरेको छ कि छैन सोध्ने होइन। हामीले उहाँको रजिस्टर माग्छौँ, उहाँको बिल भरपाई माग्छौँ, उहाँको रिसिप्ट माग्छौँ। त्यो तिनवटा गर्दा त छर्लङ्ग हुन्छ नि त। यदि योभन्दा पहिला भर्ना गरेको छ भने हामी त्यही स्कुललाई कारवाही गर्छौँ।
देशभर सामुदायिक र निजी गरी 35,000 विद्यालय सञ्चालनमा छन्, जसमा 70 लाख विद्यार्थी अध्ययनरत छन्। सरकारले यस वर्षदेखि नयाँ शैक्षिक सत्र वैशाख 15 पछि सुरु गर्ने निर्णय गरेको छ। शिक्षा ऐन नियम र सर्वोच्च अदालतको आदेश पालना गरी कार्यान्वयन गर्न सरकारका तीनवटै निकाय कडाइका साथ अघि बढ्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ।